यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमज्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभितां सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे। यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
आज हामी 26 अध्यायमा रहेको श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भएका छौँ। यहाँहरू प्रेम भावका साथमा यो कथालाई श्रवण गर्नुहोला। ओम हरये नमः, श्री परमात्मने नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो भने एक दिन नवराजले आफ्नी माता गोमालाई भने, हे माता, ईश्वरीका कृपाले हामी राजगद्दीमा बस्यौँ। अब आफ्नो राज्यमा भएका ब्राह्मणहरूलाई बोलाएर भोजन गराई श्रद्धापूर्वक दक्षिणा दियौँ। यस जन्ममा दान धर्म गरेदेखि अर्को जन्ममा पाउनेछौँ। यस्तो प्रकारले आफ्ना पुत्र नवराज राजाले भनेको कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, तैँले ठिक भनिस्, धर्ममा तेरो चित्त लागोस्। अब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगरस्थित तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाउनु। तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, त्यसलाई पनि लिन पठाउनु पर्छ। यसरी गोमाले भनेको कुरा सुनि नवराजले मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् म सबैलाई भोजन गराउँछु। सामग्री तयार गरी ब्राह्मणहरूलाई निमन्त्रणा पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनीहरूलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्निस्वामी नाम गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हुन्, उनलाई पनि लिन पठाऊ। मेरा ससुरा सासूलाई पनि ज्वाइँ नवराज लावण्य देशको राजा भए, आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाऊ। राजा नवराजले यति हुकुम दिएपछि उनको आदेश सुनेर मन्त्रीले हवस भनी लावण्य देशका ब्राह्मणहरू सबैलाई निमन्त्रणा पठाए। साथै चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाएर चन्द्रावतीलाई लिनका लागि फौजका साथ डोलीहरूलाई पठाए। डोलीहरूले वरुणपुरमा गए। अग्निस्वामीका घरमा पुगेर घरभित्र पसेर बोलाएपछि चन्द्रावतीले सुनेर झ्यालबाट हेर्दै भनेन, तिमीहरू को हौ, कहाँबाट आयो? चन्द्रावतीको प्रश्न सुनेर डोलीहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। राजाको आज्ञाले चन्द्रावतीलाई लैजानु पर्नेछ। चन्द्रावतीले डोलीहरूका कुरा सुनेर आश्चर्य मान्दै भनिन्, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यका कुरा गर्यौ, ती नवराज राजा कसरी भए यो मलाई भन। चन्द्रावतीले यति सोधेपछि डोलीहरूले नवराज राजा भएको सम्पूर्ण वृत्तान्त सुनाउँदै भन्न लागे, चन्द्रावती रानी कहाँ होइबक्सन्छ, खबर गरिदेऊ। चाँडो गएर राजा हामीदेखि रिसानी, चाँडो नगए राजा हामीदेखि रिसानी हुनेछ। डोलीहरूका कुरा सुनि चन्द्रावतीले भनेन, चन्द्रावती नाम गरेकी उनकी पत्नी म नै हुँ। त्यसपछि डोलीहरूले चन्द्रावतीलाई प्रणाम गरी भने, हे महारानी, चाँडो सवारी होस्, विलम्ब नगर्नु भन्ने आज्ञा छ। तपाईँका पिता मातालाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्ता पठाइदिनु भएको छ। हामीले चिनेका छैनौँ, अब हजुरले नै खबर गर्नु पर्यो। डोलीहरूले यति भन्नासाथ चन्द्रावती चाँडो माथि गई आफ्ना माता पितासित नवराज राजा भई आफूलाई लिन पठाएको वृत्तान्त सुनाइन्। फेरि तपाईहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाएको रहेछ भन्ने खबर सुनाउँदै भनिन्, हे माता हे पिता, आज आज्ञा दिए म लावण्य देश जाने थिएँ यति भनी बिदा मागिन् चन्द्रावतीबाट। यस्तो शुभ समाचार सुनि अग्निस्वामी बहुत खुसी भई भन्न लागे, धन्य तेरा ज्वाइँ, धन्य मेरी पुत्रीको प्रारब्ध। यति भनी छोरीलाई नाना अलङ्कार वस्त्र पहिराइन्। भन्न लागे, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब गर्नु छैन, अब जाऊ। यति भनी बिदा दिए। पछि चन्द्रावती रानीले पिता मातालाई धन्यवाद प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसँग पनि बिदा भई पाल्कीमा बसी लावण्य देशतिर हिँडिन्। त्यहाँका सबै मानिसहरूले भन्न लागे, चन्द्रावतीले आफ्ना पुरुष परदेश गएको बेलामा दुःखमा परेकी सासूलाई पनि एक्लै छोडी माइत बसेकी थिए। यस्ती अपराधिनीलाई पनि रानी हुने अवसर मिल्यो। यस्ता तरहले उनीहरूले कुरा गर्न लागे। त्यहाँबाट चन्द्रावती गएपछि एउटा ठुलो वनमा पुगेन। त्यो वन कस्तो थियो भने मृग इत्यादि वनचरम भोले पाथी भोले त्यो वन कस्तो थियो भने मृग आदि भाले पोथीका साथमा भई शीतल ठाउँमा बसिरहेका राजहंस आदि पंक्षीहरू, पोखरीमा खेलिरहेका गुराँस पलास आदि फुलहरू सुले सुशोभित भएको नाना वृक्षहरूमा फलहरू लटरम्म फलिरहेका थिए। त्यहाँ केही अप्सराहरूले श्री स्वस्थानी भगवतीको व्रत गरिरहेको डोलेहरूले देखेर त्यसपछि त्यहाँ के रहेछ भन्दै डोलेहरू चन्द्रावतीलाई बोकेको डोली भूमिमा राखी अप्सराहरूका नजिकमा पुगेर सोधे, हे दिदीबहिनीहरू, तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको व्रत र पूजा गरेर बसिरहेका हौ? डोलेहरूको यस्तो प्रश्न सुनेर अप्सराहरूले भने, हे मनुष्य हो, हे श्री स्वस्थानी भगवती हुनुहुन्छ र हामी उहाँ ईश्वरीको पूजा गर्दैछौँ। हामी स्वर्गमा रहेका अप्सराहरू हौँ। अप्सराहरूका कुरा सुनि डोलेहरूले भने, हे अप्सरा हो, एक क्षण भए पनि यो पूजा हामीले पनि गर्नुहुन्छ। डोलेहरूले यति सोधेपछि अप्सराहरूले स्वीकार गरेर मनमा हर्ष मानी ती सारा डोलेहरूले भने, हामीसित सामग्री छैन, तपाईँहरूसँगै संसर्गमा लागि हामीहरू पनि पूजा गर्नेछौँ। अप्सराहरूले पनि डोलेहरूलाई आफ्ना सरसामग्री पूजा गर्नका लागि दिए र डोलीहरूले अर्काको भारी बोकी ज्याला लिएर कमाएको द्रव्य भेटी चढाए। पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलीहरूलाई भने, मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी भगवतीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख दरिद्र शोक सन्ताप नाश हुँदै गएर अन्त्यकालमा दिव्यधाम पाई कैलाशमा बस्ला। भारी बोकेर बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी पूजा गर्यौ, तिमीहरू धन्य रहेछौ। यति भनी अप्सराहरू स्वर्गलोकतर्फ गएर डोलेहरू पनि त्यहाँबाट फर्की चन्द्रावती भएका ठाउँमा आए हाजिर भए। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गते केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां लावण्य देश प्रस्थानं नाम। हरये नमः।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि, सदा शिवायेति समर्पयामि। ओम श्री स्वस्थानी जगदम्बिका अर्पणमस्तु। यहाँहरू सबैको जय होस्। यहाँहरूलाई हरेक दिन हामीले एक एक अध्यायको श्री स्वस्थानी व्रतकथा श्रवण गराउँदै आएका छौँ। पहिलो पटक यहाँहरू बिन्दु पोस्ट हेरिरहनु भएको छ भने सबैजनाले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला भन्दै हामी भोलि पुनः नयाँ अध्याय अर्को अध्यायको कथा लिएर यहाँहरू बीच उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। यहाँहरू सबैजना पहिलोपटक हुनुहुन्छ भने बिन्दु पोस्ट सबैले सब्सक्राइब गर्नुहोला, सबैजना जोडिनुहोला भन्दै यहाँहरू सबैलाई भगवती स्वस्थानी आमाको आशीर्वाद र स्वस्थानी आमाको कृपा वर्षा होस्। यही भगवती आमासँग विशेष आशीर्वादको अपेक्षा गर्दै भगवतीले सबैलाई कृपा वर्षा गर्नुहोस् भन्दै म पनि बिदा हुन्छु। जय होस्।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।